यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राजपाबाट संसद बैठक अवरुद्ध। सरकार भन्छ प्रतिवेदन अध्ययन गरेर मात्र सार्वजनिक हुन्छ।
नेतृत्व विवादका कारण समसामयिक विषयमा पार्टीको आधिकारिक धारणा आउन नसकेको कंग्रेस नेताहरूको गुनासो। नेतृत्व कमजोर हुँदा पार्टीको भूमिका कमजोर भएको टिप्पणी।
आर्थिक वर्षअघि तयारी सम्पन्न नभएका आयोजनामा बजेट विनियोजन नगर्न अर्थ समितिको निर्देशन। कार्यविधि निर्देशिका चालु आर्थिक वर्षमै स्वीकृत गर्न सुझाव।
तेस्रो एसियाली युथ एथलेटिक्स च्याम्पियनसिपमा सप्तरी राजविराजका अजित कुमार यादव विजयी। 3000 मिटर दौडमा यादवलाई स्वर्ण पदक।
र इडाई चक्रवात आँधीका कारण मोजाम्बिक र जिम्बाब्वेमा 150को मृत्यु। सडक सञ्जाल अवरुद्ध भएपछि उद्धारमा कठिनाई भएको अधिकारीहरूको भनाई।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राष्ट्रिय जनता पार्टी नेपालले संघीय संसद बैठक अवरुद्ध गरेको छ। आजको बैठकमा राजपाले प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै बैठक अवरुद्ध गरेपछि सरकारले प्रतिवेदन अध्ययन गरेपछि मात्रै सार्वजनिक गर्ने स्पष्ट पारेको हो। मधेस तथा थरुहट आन्दोलनको सम्पूर्ण घटना छानबिन गरेर प्रतिवेदन चाँडै पेश गर्ने सरकारले जनाएको छ। प्रतिनिधि सभा बैठकपछि उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेलले प्रतिवेदन सार्वजनिक हुने प्रश्न पार्नुभयो।
यो कुरा उठाउनुभयो। सरकारले गठन गरेका कुनै पनि आयोगका प्रतिवेदनहरू त्यो सार्वजनिक हुन्छन्, सार्वजनिक गरिन्छ, त्यसमा कुनै समस्या होइन। तर अब प्रतिवेदन सार्वजनिक गर्नुभन्दा अगाडि सरकारको तर्फबाट त्यसलाई अलिकति राम्ररी अध्ययन गरेर सार्वजनिक गर्ने भन्ने खालको कुरा हो। त्यो कुरा।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले 2073 साल असोज 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको न्यायिक छानबिन आयोग गठन गरेको थियो। आयोगले आफ्नो प्रतिवेदन देउवा नेतृत्वको सरकारलाई 2074 साल माघ 29 गते बुझाए पनि सरकारले त्यो प्रतिवेदन हालसम्म पनि सार्वजनिक नगरेको राजपा नेपालको आरोप छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समिति बैठकमा अनुशासन समिति र निर्वाचन समिति गठनका लागि पटक पटक बैठक बसेपछि नेताहरूबीच भागबण्डा नमिल्दा सहमति जुट्न सकेको छैन। लामो समयदेखिको आन्तरिक किचलो र नियमित बैठक सञ्चालन नहुँदा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका केन्द्रीय नेताहरू नै पार्टीका आधिकारिक धारणाबारे अनभिज्ञ रहेको बताउन थालेका छन्।
पार्टीको अनुशासन र निर्वाचन समितिमा संस्थापन पक्षले बहुमतबाट गठन गर्न खोजेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला पक्षले असहमति जनाएपछि नेपाली काङ्ग्रेसको विवाद सतहमै आएको छ। पौडेल र सिटौला पक्षले सहमतिबाट समिति गठन गर्न माग गर्दा सभापतिले बहुमतबाट पेलेरै लैजान खोजेको भन्दै पौडेल र सिटौला पक्षले बैठक बहिष्कार गर्न थालेपछि सहमति हुन सकेको छैन। पौडेल र सिटौला पक्षले अनुशासन निर्वाचन समितिमध्ये एकको नेतृत्व आफूले गर्न पाउनुपर्ने दावी गर्दै आएका छन्। सहमति जुटाउन काङ्ग्रेस नेताहरू पटक पटक बैठक बस्दा पनि सहमति जुट्न सकेन।
त्यसैले मेरो मान्छे तेरो मान्छे भन्दा पनि सहमतिबाट गरौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यस्तो निर्णय अनुशासन समितिले गर्दा सर्वसम्मतिबाट निर्णय गर्नुपर्ने भनेर लेखौँ। यो दुईटा हाम्रो अहिलेको प्रस्ताव हो, बटम लाइन। अब त्यो कुरामा चाहिँ नि अहिले अन्तिम टुङ्गो लगाइसकेको छैन।
शासन समिति भनेको त न्याय दिने ठाउँ हो नि, अन्याय गर्ने होइन नि। त्यस कारणले गर्दाखेरि न्याय दिने ठाउँमा न्यायोचित मान्छे हुनुपर्छ, न्यायोचित पात्रहरू जानुपर्छ। निर्वाचन समिति भनेको पनि त्यो निष्पक्ष हुनुपर्छ। निर्वाचन समिति आफैले चाहिँ नि धाँधली गर्न सुरु गर्यो भने के हुन्छ? त्यस कारणले गर्दा यस्ता विषयहरू गम्भीर विषय हुन्, गम्भीर विषयलाई गम्भीरताका साथ लिनुपर्छ।
नेपाली काङ्ग्रेस लामो समयदेखिको आन्तरिक किचलोका कारण राष्ट्रिय राजनीतिमा राष्ट्रिय सरोकारका विषयमा आधिकारिक धारणा समेत तय गर्न सकेको छैन। आन्तरिक किचलोमै अल्मलिएको काङ्ग्रेस असहमतिलाई चिर्दै आम सरोकारका विषयमा सशक्त आवाज उठाउने नेताहरूको दाबी छ।
सबल र सक्षम रूपमा काङ्ग्रेसलाई चाहिँ अगाडि बढाउनको लागि सबैको भूमिका र सबैको जिम्मेवारीको चाहिँ आवश्यकता हो अहिलेको।
त्यसैले आफू चाहिँ बलियो हुने र आफू मात्रै हुने भन्ने कुरा, एकातिर सभापतिलाई गर्दै गरेन भन्ने, हिजोको निर्वाचनको परिणामको पनि जिम्मेवारी ल्याऊ भन्ने, अरू पनि ल्याऊ भन्ने, अनि अर्कोतिर चाहिँ सभापतिलाई चाहिँ आफ्नो क्रियाकलाप र आफ्नो सङ्गठनलाई विस्तार गरेर लैजाने कुराहरूमा पनि अवरोध गर्ने हो भनेदेखि के गर्दाखेरि बेटर हुन्छ त? त्यसैले अब बन्दी हुँदैन पार्टी चाहिँ, अब पार्टीले चाहिँ निर्णय गरेर चाहिँ अगाडि चाहिँ बढ्छ नै।
काङ्ग्रेस नेतृत्वको उदासीनता र आन्तरिक किचलोका कारण काङ्ग्रेस नेता कार्यकर्तामा निराशा छाएको छ। क्यामेरामा परमन डङ्गोलका साथ रूपक कुलाल, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु गर्न ढिलाइ भएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। वरिष्ठ नेता नेपालले विमानस्थलको निर्माण कार्य तत्काल अघि बढाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सोमबार संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेता नेपालले कुनै पनि बहानामा विमानस्थलको निर्माण कार्यमा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। वरिष्ठ नेता नेपालले विमानस्थलको निर्माणका लागि प्रभावित क्षेत्रका जनताको उचित बसोबासको व्यवस्था गर्ने कार्यलाई तत्काल अघि बढाउन पनि सरकारसँग माग गर्नुभयो।
निर्माण गर्ने कुरामा कुनै किसिमको चाहिँ ढिलाइ, कुनै किसिमको अन्य बहानाहरूले काम नगरोस् भन्ने कुरामा हाम्रो स्पेसल स्ट्रेस हो, जोड हो। र यस अर्थमा विमानस्थल निर्माण गर्ने काम फटाफट बाधा बिना कुनै बाधा व्यवधान अगाडि बढाइनु पर्दछ।
वरिष्ठ नेता नेपालले विमानस्थल निर्माणको कामलाई अघि बढाउन स्थानीय जनताले दबाब दिइरहँदा पनि सरकारले चासो नदिएको गुनासो पनि गर्नुभयो। स्थानीय जनतासँग आवश्यक परामर्श गरेर विमानस्थल निर्माण कार्यलाई सहज ढंगले अघि बढाउन सरकारलाई वरिष्ठ नेता नेपालको सुझाव छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठक मन्त्रीहरूको लापरवाहीले स्थगित भएको छ। विभिन्न बहुवर्षीय आयोजनाका विषयमा छलफल गर्न डाकिएको बैठकमा मन्त्रीहरू अनुपस्थित भएपछि बैठक स्थगित भएको हो।
मन्त्रीहरू संसदप्रति उत्तरदायी बन्न नसक्दा विकास तथा प्रविधि समितिको बैठक स्थगित भएको छ। सोमबार सिंहदरबारमा डाकिएको बैठकमा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ र सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित संसदप्रति उत्तरदायी नदेखिँदा बैठक स्थगित गर्नु परेको हो।
10:30 बजे मन्त्रीज्यूहरूको यो कुरा भयो, यसलाई पनि गम्भीरतापूर्वक समितिले लिनु पर्यो। सदन भए पनि अनि नआउने यस्तो कुरा पनि हुन्छ।
त्यसो त विकास समितिले मन्त्री, सचिव र योजना आयोगका पदाधिकारीसँग 3 दिन अघि नै समय मिलाएको थियो। सोमबार 12 बजे बोलाइएको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा, योजना आयोगका पदाधिकारी र सम्बन्धित सांसदहरू उपस्थित भएका थिए। तर करिब 1 घण्टा कुर्दा पनि मन्त्रीहरू अनुपस्थित भएपछि बैठक स्थगित गर्नु पर्यो, जसले उपस्थित मन्त्री र सांसदहरूको समय व्यतीत मात्रै गराएन, 26 अर्ब बढीका बहुवर्षीय आयोजना माथिको छलफल समेत प्रभावित बन्यो।
समृद्ध नेपाल बनाउनकै लागि लागेका हो, सबै हामी लागेका हौँ, तर सबै निकायहरू चाहिँ अलग अलग छलफलमा बस्यौँ भने यो चाहिँ त्यसको निष्कर्ष, त्यसको हामीले खोजेको चाहिँ रिजल्ट त्यसले ननिकाल्ने कारणले गर्दाखेरि एकै ठाउँ राख्नु खोजेको ठिक छ। योजना आयोगसँग अथवा चाहिँ फेरि जुटाउन सकिँदैन भने हामी फेरि 10 गते बसौँ, तर एकै ठाउँ एकचोटि बसौँ कमसेकम। सबैको कुरा आयो भने भोलि यो काम सम्पन्न गर्नको लागि उद्देश्य त एउटै होला नि।
समिति बैठक कोरम नपुगेर स्थगित हुनु, मन्त्रीहरू जवाफदेही नदेखिनु जस्ता घटनाले जनताको भावनामा ठोस पुग्ने मात्रै होइन, देशको समृद्धिमा समेत प्रत्यक्ष असर पर्ने कतिपय सांसदहरू बताउँछन्। देश विकासमा आइपर्ने अवरोध हटाउन सक्रिय रहने मन्त्रीहरूको लापरवाहीले समिति बैठक स्थगित मात्र भएन, 26 अर्ब बढीका बहुवर्षीय योजनामा समेत ढिलाइ हुने देखिन्छ। क्यामेरामा अमृत भट्ट र साजन थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।
नयाँ शक्ति नेपालले वर्तमान सरकारको एक वर्षे कार्यकाल असफल भएको निष्कर्ष निकालेको छ। नयाँ शक्ति नेपालले आज पत्रकार सम्मेलन गरेर पहिलो जननिर्वाचित दुई तिहाई आसपासकै सरकार बने पनि जनताको अपेक्षा अनुसार काम गर्न नसकेको टिप्पणी गरेको हो। एलसेल प्रकरण, बुढी गण्डकी आयोजना प्रकरण, वाइबडी जहाज खरिद, 33 किलो सुन लगायतका ठूला आर्थिक अनियमितता र भ्रष्टाचारमा सरकारको संलग्नता प्रष्ट रहेको नयाँ शक्तिले मुलुकलाई आर्थिक समृद्धितर्फ लैजान सरकारसँग स्पष्ट मार्गचित्र नभएको आरोप लगाएको छ।
यो सरकारले पुरै एक वर्ष खेर फाल्यो। त्यसैले न त सुशासनको क्षेत्रमा, न शान्ति सुरक्षा कायम गर्ने क्षेत्रमा, न जनताका असन्तुष्टि, विभिन्न तहका जनताका असन्तुष्टि सम्बोधन गर्ने गरी देशलाई चाहिँ एउटा दिगो शान्तिको दिशामा लिएर जाने कुरा, न त ठुला ठुला परियोजनाहरू चाहिँ सुरुवात गरेर स्वदेशी विदेशी लगानी परिचालन गरेर आर्थिक वृद्धि दरलाई एउटा गुणात्मक फड्को हानेर आर्थिक विकास समृद्धिको दिशातिर लान सक्यो। यसले सबै हिसाबले यो सरकार पूर्णतः असफल भयो।
स्वतन्त्र मधेस गठबन्धनका नेता सीके राउत बीचको दोहोरो अर्थ लाग्ने सम्झौताले न्यायालयको निष्पक्षतामा गम्भीर क्षति पुर्याएको नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले आरोप लगाउनुभयो। टिकापुर विद्रोहलाई राजनीतिक रूपले सम्बोधन गरी रेशम चौधरी लगायत सबैलाई रिहा गर्नुपर्ने र लिङ्ग परिवर्तनको प्रमाण पेश गर्नुपर्ने प्रस्तावित नागरिकता विधेयकको प्रावधान खारेज गर्न नयाँ शक्तिले माग गरेको छ। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले राजनीतिक सहमतिका साथ मुलुकलाई अघि बढाउन सरकारलाई आग्रह गर्नुभएको छ। सभामुख महराले राजनीतिक अस्थिरता जन्माउने खालका गतिविधि भइरहेकोमा चिन्ता व्यक्त गर्दै मुलुकको समृद्धिमा केन्द्रित हुने गरी राजनीतिक सहमतिका साथ अघि बढ्न सरकारलाई आग्रह गर्नुभयो। ललितपुर उद्योग वाणिज्य संघको 52औं स्थापना दिवसको अवसरमा आज ललितपुरमा आयोजित कार्यक्रममा सभामुख महराले निजी क्षेत्र मैत्री हुने गरी कानून निर्माण गर्ने काममा आफूले सक्दो पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सभामुख महराले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्न सरकारको पनि गम्भीर ध्यानाकर्षण गराउनुभयो। निजी क्षेत्रले पनि लगानी मैत्री वातावरण निर्माण हुने गरी कानून बनाउन सरकारसँग छलफल गरेरै अघि बढ्नुपर्ने सभामुख महराको भनाइ छ।
हामीले आजका दिनमा आजै समाजवाद आउँदैन, तर समाजवाद एक दिन आउँछ र त्यसको निमित्त निजी क्षेत्रको प्रोत्साहन, निजी क्षेत्रको विकास आवश्यक छ। त्यसको निमित्त राज्यले निजी क्षेत्रलाई प्रोत्साहन गर्नु नै पर्छ। निजी क्षेत्र अलिकति घेराबन्दीमा जस्तो छ। एउटा राज्यका दृष्टिकोणले पनि अलिकति राम्रो प्रोत्साहन योग्य खालको नीतिहरू बनेनन् कि भन्ने चिन्ता पनि व्यक्त गर्नुभएको छ।
सभामुख महराले सरकारले संविधानले व्यवस्था गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार निषेधको राजनीतिमा अघि बढेको भन्दै सरकारको कार्यशैलीको विरोध गरेको छ। प्रतिनिधि सभाको सोमबार बसेको दोस्रो बैठकमा कंग्रेसका सांसद सञ्जय कुमार गौतमले विप्लव समूहलाई प्रतिबन्ध लगाएर सरकारले निषेधको राजनीति गरेकोमा आपत्ति जनाउँदै त्यसको विरोध गर्नुभयो। प्रतिबन्धले नियन्त्रण नभई अराजकता निम्त्याउने र हिंसाको वातावरण बनाउने भन्दै सांसद गौतमले सरकारले अवलम्बन गरेको निषेधको नीतिले मुलुकलाई हानि पुर्याउने दावी गर्नुभयो।
र पृथकतावादको मुद्दा बोकेको स्वतन्त्र मधेस गठबन्धनका नेता सीके राउतसँग 11 बुँदे सहमति गरेको छ। जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भनेको के हो सभामुख महोदय? आफ्नै आफ्नै ढङ्गले व्याख्या गरिएको छ। सरकारले यस्तो अहम निर्णय लिँदा समेत सदन र प्रतिपक्षको कुनै वास्ता गरेन, कुनै मतलब नै राखेन। त्यति मात्रै होइन, आफ्नै दलभित्र समेत छलफल र सहमति खोजेको देखिएन। अर्कोतिर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउने घोषणा गरेको छ। निश्चित रूपले बारम्बारको आन्दोलन, बन्द, हडताल, विरोध प्रदर्शन, अराजक गतिविधिहरूले मुलुक सही बाटोमा हिँड्न सक्दैन।
सांसद गौतमले प्रधानमन्त्री केपी ओलीका सार्वजनिक अभिव्यक्तिप्रति पनि आपत्ति जनाउनुभयो। सरकारले सीके राउतसँग सहमति गर्दा सदन र प्रतिपक्षी दलको बेवास्ता गरेको आरोप गौतमले लगाउनु भएको छ। सरकारका कार्यशैलीले संघीयतालाई झन्झन कमजोर बनाउँदै लगेको तथा संसदको मर्यादा र गरिमालाई कायम राख्न नसकेको सांसद गौतमको टिप्पणी छ। नेपाल बार एसोसिएसनका अध्यक्षका प्रत्याशी द्वय वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठ र अधिवक्ता सुनिल कुमार पोखरेलले आआफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्।
सोमबार काठमाडौँमा भएको कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्षका प्रत्याशी द्वय वरिष्ठ अधिवक्ता श्रेष्ठ र अर्का प्रत्याशी अभिवक्ता पोखरेलले आआफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। नेपाल बार एसोसिएसनको केन्द्रीय कार्य समितिको नेतृत्व चयनका लागि आगामी चैत 16 गते काठमाडौँमा निर्वाचन हुँदैछ। सोही निर्वाचनमा नेपाल लयर्स एसोसिएसनबाट अध्यक्षका उम्मेदवारी दिएका वरिष्ठ अधिवक्ता श्रेष्ठले आफू अध्यक्ष निर्वाचित भए बारलाई निष्पक्ष न्याय सम्पादन गर्ने थलोको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हो। लोकतन्त्रको मूल स्रोत पनि जनता नै हो। त्यस कारणले गर्दाखेरि जनताको पक्षमा जनतालाई बलियो बनाउनको लागि जे जति संरचनाहरू उपलब्ध छन्, स्वतन्त्र न्यायपालिकाको लागि, मानव अधिकारको रक्षाको लागि, विधिको शासनको लागि जनतामा केन्द्रित रहेर अगाडि बढ्नुपर्दछ। हाम्रो
अध्यक्षका अर्का प्रत्याशी पोखरेलले न्यायालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। डेमोक्रेटिक लयर्स एसोसिएसनका तर्फबाट अध्यक्ष पदमा उम्मेदवारी दिएका श्रेष्ठले बारलाई कानून व्यवसायीहरूको प्राज्ञिक संगठनको रूपमा विकास गर्न क्रियाशील हुने पनि बताउनुभयो।
हुन सक्छ, त्यही व्यक्ति सर्वोच्च अदालत कसरी हुन सक्छ? संविधानले शक्ति पृथकको कुरा गर्छ, संविधानले न्यायपालिकाको स्वतन्त्रताको कुरा गर्छ। सो न्यायपालिकाको प्रमुख सिंहदरबारमा गएर बस्ने कुराले न्यायपालिकाको स्वतन्त्रता हरण हुन्छ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, आजको दिनमा न्यायपालिकामा राजनीतिक हस्तक्षेपको जुन अवस्था पुगेको छ, सुरुवात त्यहीँबाट भएको हो। त्यतिखेर नेपालको राजनीतिले न्यायपालिकामा झ्यालबाट च्याएको थियो, आज ढोकासम्म पुगेको छ। बार एसोसिएसनको इलेक्सन ढोकामा पुगेको राजनीतिलाई, अदालतको ढोकामा पुगेको राजनीतिलाई अब अदालत बाहिर निकाल्नुपर्ने तपाईँ हामी, खास गरिकन हामी कानुनकर्मी, तपाईँहरू मिडियाकर्मीको जिम्मेवारी छ। जहाँ न्यायपालिका स्वतन्त्र हुँदैन, जहाँ न्यायपालिकाले आफ्नो निर्भीकतापूर्वक निर्णय गर्न सक्दैन, त्यहाँ न त प्रेस स्वतन्त्रताको कुरा हुन्छ, न त नागरिक हकको कुरा हुन्छ, न त वकालत नै चल्छ।
नेपाल बार एसोसिएसनको विधानमा 25 सदस्यीय केन्द्रीय समिति हुने व्यवस्था गरिएको छ। निर्वाचनमा एनएलएबाट महासचिवमा सुरेन्द्र बहादुर थापा र डीएलएबाट लीलामणि पौडेलले उम्मेदवारी दिनुभएको छ। केन्द्रीय समितिमा एकजना अध्यक्ष, एक महासचिव, एकजना कोषाध्यक्ष, प्रदेशका एक एकजना सहित 8 जना उपाध्यक्ष तथा 14 सदस्यका लागि निर्वाचन हुनेछ।
पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालको रचना रहेको परिवर्तनका स्वरहरू भाग 2 गीती संग्रह बजारमा आएको छ। जनसांस्कृतिक महासंघ नेपालले पत्रकार सम्मेलन गरेर नेता खनालको गीती संग्रह बजारमा आउने जानकारी दिएको हो। गीती संग्रहमा देश, जनता, आमा र नेता खनालको गृह जिल्ला इलामलाई माया गरेर लेखिएको गीतहरू रहेका छन्। गीती संग्रहमा बदलिएको परिस्थिति अनुरूपका गीतहरू भएको र जनतालाई यस बदलिएको परिस्थितिमा देश निर्माणमा लाग्नुपर्ने आग्रह गरिएको रचनाकार तथा नेता झलनाथ खनालले जानकारी दिनुभयो।
गीतहरू लेखेँ। यी गीतहरूमा एउटा त मैले देशलाई माया गरेर लेखेको छु, जनतालाई माया गरेर लेखेको छु, मैले आमालाई माया गरेर लेखेको छु, मैले आफ्नै जिल्लालाई, इलाम जिल्लालाई माया गरेर लेखेको छु।
मिलन तिमिल सिन्हाको संगीत रहेको एल्बममा यम बराल, आनन्द कार्की, दीपक लिम्बू, पार्वती राई लगायतले स्वर दिनुभएको छ। 2055 चैत्र 5 गते अनेकोट पाँचखाल नगरपालिका काभ्रे पलाञ्चोकमा मारिएका 7 जना सांस्कृतिक शहीदहरूको सम्झनामा मंगलबार अनेकोटमा विभिन्न विधाका 8 जना संगीतकर्मीहरूलाई सम्मान गर्ने जनसांस्कृतिक महासंघले जानकारी दिएको छ। नेपालमा हरेक वर्ष 45% अनिच्छित गर्भ रहने गरेको एक तथ्याङ्कले देखाएको छ। गुटमार्ग इन्स्टिट्युट र वातावरण स्वास्थ्य र जनसंख्या कार्यक्रम अनुसन्धान केन्द्र कृपाद्वारा सार्वजनिक गरिएको एक अध्ययन प्रतिवेदन अनुसार नेपालमा करिब 5,39,000 महिलाको आधुनिक परिवार नियोजनको साधनहरूमा पहुँच नपुगेको देखाएको छ। यसबाहेक नेपालमा 64% महिलाहरूले मात्रै विश्व स्वास्थ्य संगठनले सिफारिस गरे अनुसार कम्तीमा 4 पटक गर्भ जाँच गरेको पाइएको छ। महिलालाई कहिले र किन बच्चा जन्माउने भन्ने निर्णय लिन सक्षम बनाई आधुनिक परिवार नियोजनका साधनहरू मार्फत मातृ र बालमृत्यु एवं सिर्जित विकलाङ्गता घटाउन सकिने एउटा प्रभावकारी रणनीति भएको कृपाका सहनिर्देशक डाक्टर महेश पुरीको भनाइ छ। यस प्रतिवेदन अनुसार हाल नेपालमा परिवार नियोजनका आधुनिक साधनहरूको सेवा प्रदान गर्न प्रत्येक वर्ष 1 करोड 80 लाख अमेरिकी डलर खर्च हुने गरेको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
संघीय संसदको अर्थ समितिले आगामी आर्थिक वर्ष पूर्व तयारी सम्पन्न नभएका आयोजनामा बजेट विनियोजन नगर्न सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले आगामी आर्थिक वर्षदेखि पूर्व तयारी सम्पन्न नभएका आयोजनाहरूमा बजेट विनियोजन नगर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। समितिको बैठकले बजेट कार्यान्वयनका लागि समितिले दिँदै आएको निर्देशनहरू पालना नहुनुको कारणबारे एक हप्ताभित्र समितिमा स्पष्टीकरण दिन पनि अर्थ मन्त्रालयलाई सचेत गराएको छ।
अवस्था कार्यान्वयन नभएको भए हुन नसक्नका कारण र कार्यान्वयन गर्ने योजना सहितको विवरण 7 दिनभित्र समितिलाई उपलब्ध गराउन निर्देशन दिने।
समितिले आगामी आर्थिक वर्षमा सञ्चालन हुने आयोजना कार्यक्रमको लागि आवश्यक कार्यविधि निर्देशिका चालु आर्थिक वर्षमै स्वीकृत गरी बजेट विनियोजनको कार्य प्रारम्भ गर्न पनि सरकारलाई निर्देशन गरेको छ। बजेट विनियोजन गर्दा खरिद योजना पनि अनिवार्य रूपमा समावेश गर्ने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराइएको समितिका सभापति दाहालले बताउनुभयो। यही चैत 8 गतेदेखि 10 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा पुष्प मेला आयोजना हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सोमबार पत्रकार सम्मेलन गरी काठमाडौँको भिरकुटी मण्डपमा यही चैत 8 देखि 22औं पुष्प मेला आयोजना गर्न लागि जानकारी गराएको हो। पुष्प व्यवसायको अन्तर्राष्ट्रिय बजारमा समेत प्रवर्धन गर्ने उद्देश्यले मेला आयोजना गर्न लागि एसोसिएसनले जनाएको छ।
देशको विभिन्न उत्पादन भएको पुष्प व्यवसाय, पुष्पजन्य वस्तुको प्रवर्धन, विस्तार, नयाँ प्रविधि अनुसन्धानको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार तथा जनचेतना जगाउने उद्देश्यले आयोजना गरिने मेलाको यो 22औं संस्करण हो।
स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ आयोजना गर्न लागि मेलामा 48वटा स्टल रहनेछन्। आयोजक समितिका अनुसार मेलामा उत्कृष्ट मौसमी फूल, फूलको बिरुवा र स्टललाई नगद सहित पुरस्कार प्रदान गरिनेछ। 3 दिनसम्म चल्ने मेलामा करिब 50,000ले अवलोकन गर्ने तथा 60 लाख बराबरको आर्थिक कारोबार हुने आयोजकको अपेक्षा छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
हङकङमा भएको तेस्रो एसियाली युथ एथलेटिक्स च्याम्पियनसिपमा सप्तरी राजविराज 12 बिसहरियाका 25 वर्षीय अजित कुमार यादवले स्वर्ण पदक जितेका छन्। नेपाल एपीएफ क्लबबाट खेल्ने उनले आइतबार भएको 3000 मिटर दौडमा स्वर्ण पदक जितेका हुन्। यादव सहित 12वटा राष्ट्रका 15 खेलाडी उक्त प्रतियोगितामा सहभागी थिए। यादवले निर्धारित दूरी 8 मिनेट 30.32 सेकेन्डमा पूरा गरे। आफ्नै नाममा रहेको जुनियर राष्ट्रिय कीर्तिमानमा पनि यादवले सुधार गरेका छन्।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा अनुशासन समिति र निर्वाचन समिति गठनका लागि पटक पटक बैठक बसे पनि नेताहरूबीच भागबण्ड नमिल्दा सहमति जुट्न सकेको छैन। पार्टीको अनुशासन र निर्वाचन समितिमा संस्थापन पक्षले बहुमतबाट गठन गर्न खोजेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला पक्षले असहमति जनाएपछि नेपाली कांग्रेसको विवाद सतहमै आएको छ। सहमति जुटाउन कांग्रेस नेताहरू पटक पटक बैठक बस्दा पनि सहमति जुट्न सकेन। नयाँ शक्ति पार्टी नेपालले वर्तमान सरकारको एक वर्ष कार्यकाल असफल भएको निष्कर्ष निकालेको छ। नयाँ शक्ति पार्टीले आज पत्रकार सम्मेलन गरेर पहिलो जननिर्वाचित दुई तिहाई आसपासकै सरकार बने पनि जनताको अपेक्षा अनुसार काम गर्न नसकेको टिप्पणी गरेको हो। एनसेल प्रकरण, बुढी गण्डकी आयोजना प्रकरण, वाइड बडी जहाज खरिद, 33 किलो सुन लगायतका ठूला आर्थिक अनियमितता र भ्रष्टाचारमा सरकारको संलग्नता प्रष्ट रहेको भन्दै मुलुकलाई आर्थिक समृद्धितर्फ लैजान सरकारसँग स्पष्ट मार्गचित्र नभएको आरोप लगाएको छ।
संघीय संसदको अर्थ समितिले आगामी आर्थिक वर्ष पूर्व तयारी सम्पन्न नभएका आयोजनामा बजेट विनियोजन नगर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले आगामी आर्थिक वर्षदेखि पूर्व तयारी सम्पन्न नभएका आयोजनाहरूमा बजेट विनियोजन नगर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले बजेट कार्यान्वयनका लागि समितिले दिँदै आएको निर्देशनहरू पालना नहुनुका कारणबारे समेत एक हप्ताभित्र स्पष्टीकरण दिन पनि अर्थ मन्त्रालयलाई सचेत गराएको छ। हङकङमा भएको तेस्रो एसियाली युथ एथलेटिक च्याम्पियनसिपमा सप्तरीको राजविराज 12 विषहरियाका 25 वर्षीय अजित कुमार यादवले स्वर्ण पदक जितेका छन्। नेपाल एपीएफ क्लबबाट खेल्ने उनले आइतबार भएको 3000 मिटर दौडमा स्वर्ण पदक जितेका हुन्। यादव सहित 12 राष्ट्रका 15 खेलाडी उक्त प्रतियोगितामा सहभागी भएका थिए। यादवले निर्धारित दूरी 8 मिनेट 30.32 सेकेन्डमा पुरा गरे। इडाई नामक चक्रवात आँधीका कारण मोजाम्बिक र जिम्बाब्वेमा 150 को मृत्यु भएको छ। गत बिहिबारबाट सुरु भएको चक्रवात आँधीले मोजाम्बिकमा निकै बढी प्रभाव परेको अन्तर्राष्ट्रिय मिडियाहरूले जनाएका छन्। पूर्वी र दक्षिणी जिम्बाब्वेमा 80 जनाको मृत्यु भएको छ भने मोजाम्बिकको बेरा इलाकामा पनि 68 जनाको मृत्यु भएको त्यहाँका अधिकारीहरूले पुष्टि गरेका छन्।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।